भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन नेपालको युवा आन्दोलनको एउटा महत्त्वपूर्ण अध्याय मानिन्छ। तपाईँको दृष्टिमा त्यो आन्दोलनको मुख्य सन्देश के थियो र त्यसलाई राज्यले सही रूपमा बुझ्न सकेको छ जस्तो लाग्छ?
यो आन्दोलन बलिदान नेपाली जनताको हो, के अरे बलिदान नेपाली युवाहरूको, जेनजीहरूको। त्यो आन्दोलनमा लट्ठी खानेहरू, प्रहरी खाने, के अरे प्रहरीका बुट खानेहरू, प्रहरीका गोली खानेहरू जेनजी युवाहरू हुन्। त्यो आन्दोलन विगत 30 वर्षदेखि जुन थियो नि हैन, हामीले भोग्दै आइरहेका थियौँ नि हैन, हरेक ठाउँमा व्यथिति, अन्याय, भ्रष्टाचार, अवसरको अभाव हैन।
व्यथिति
त्यति बेला हामीले नेपो किड्स अभियान चलायौँ हैन, हुने खानेका छोराछोरीहरू एउटा लाइफस्टाइल, नेपाली जनताका छोराछोरी विदेशका खाडी मुलुकमा बेल्च्याने स्थिति हैन। त्यतिखेर नेपोटिजमका कुराहरू उठायौँ हामीले हैन, समानताका कुराहरू उठायौँ हैन, अदालतभित्रको भ्रष्टाचार हैन, अख्तियारभित्रको भ्रष्टाचार, विगतका शासक र नेतृत्वहरूले गरेका भ्रष्टाचारहरू, अनियमितताहरू, यो देशभित्र भइरहेको के अरे अनेक खालका अराजक प्रवृत्तिहरू होइन। नेपाली युवा त एक तरिकाले फ्रस्ट्रेटै भइसकेका थियौँ नि त हामीहरू, किनकि यो देशमा अवसर नपाएर हामी विदेश जानुपर्ने स्थिति आइसक्यो। मै पनि तपाईँको विदेश गएर आएको मान्छे होइन। त्यो भए हुनाले चाहिँ पुराना शासकहरूका पद्धति, शैली, रवैयाहरू र उहाँहरूले शासन सञ्चालन गर्ने प्रक्रियामा हामी चाहिँ सन्तुष्ट थिएनौँ।
हजुर,
यो एकचोटि विस्फोट हुन्थ्यो, नेपाली युवाहरू लड्थे पुराना प्रवृत्तिका विरुद्ध। हामी भाद्र 23 र 24 गते लड्यौँ, आवाज उठायौँ। म फेरि पनि भन्न चाहन्छु, यो बलिदान नेपाली युवाहरूको हो। तर त्यति बेला तत्कालीन सरकार बन्यो, त्यो सरकार चाहिँ जेनजीहरूको थिएन, नेपाली युवाहरूको थिएन। त्यो हाइज्याक भएको थियो केही निश्चित पात्रहरूले, केही निश्चित व्यक्तिहरूले त्यसलाई चाहिँ अवसरको रूपमा प्रयोग गरे, त्यसलाई हाइज्याक गरे र त्यसलाई एउटा ढाल बनाए, सिँढी बनाए र त्यति बेला जेनजीले न्याय पाएनन्।
सिँढी बनाए आफ्नो सब।
हामी अहिले भन्छन् हामीले होइन, कति तपाईँहरू फरक मत राखिरह्यो, कति खबरदारी गरिरह्यो। हामी भाद्र 23 र 24 गते निरन्तर रूपमा त्यति बेलाको सरकारप्रति नै हाम्रा कैयौँ अब्जेक्सनहरू थिए, कैयौँ विमतिहरू थिए, फरक मतहरू थिए सुशीला कार्की सरकारको पालामा। त्यति बेला प्रधानमन्त्रीले हामीले बारम्बार भनिरहेका थियौँ, प्रधानमन्त्रीज्यू जेनजी आन्दोलन 84को चुनाव 82मा गर्नका लागि थिएन, यो तपाईँ केवल चुनाव चुनाव चुनावको मात्र एउटा नलाउनुहोस्, पहिला हत्यारालाई कारवाही गर्नुहोस्, पहिला जेनजी शहीदलाई न्याय दिनुहोस्, पहिला जेनजी घाइतेको परिपूरण गर्नुहोस्। जेनजीले के चाहेको थियो? शासकीय स्वरूप परिवर्तन चाहेको थियो, चुनाव के अरे यो यथास्थितिको निर्वाचन प्रणालीमा परिवर्तन चाहेको थियो, विदेशबाट मताधिकार चाहेको थियो, सुशासन चाहेको थियो, भ्रष्टाचारको अन्त्य चाहेको थियो। बलिदान भनेको त के अरे आन्दोलन भनेको के हो, विद्रोह भनेको के हो भन्दाखेरिमा हामीले चाहिँ जसरी शेरबहादुर देउवा केपी ओलीबाट जसरी हामीले शासन सत्ता खोसेर ल्यायौँ, त्यो प्रवृत्ति गलत छ, त्यो अहम प्रवृत्ति हो, त्यो भ्रष्ट प्रवृत्ति हो, त्यो निरङ्कुश प्रवृत्ति हो भनेर हामीले खोसेर ल्यायौँ। र
त्यो प्रक्रिया जुन थियो खोसेर ल्याउने, त्यो सान्दर्भिक थियो त? त्यो कानुनी रूपमा ठिक थियो त?
त्यो विद्रोह भनेकै त्यही हो।
त्यसो
विद्रोह भनेको चाहिँ गलत प्रवृत्तिलाई चिरेर तोडेर खोसेर ल्याउने प्रवृत्ति। तपाईँ दुनियाँका जस्तो सुकै आन्दोलन हेर्नुहोस्, जनआन्दोलन हेर्नुहोस्, युद्धहरू हेर्नुहोस्, युद्धको नियम नै पुरानो राज्य सत्तालाई अपदस्थ गरेर नयाँ राज्य सत्ता निर्माण गर्ने कुरा थियो। त्यतिखेर चाहिँ विद्रोहको अर्थ त्यो सरकारले बुझेन, नेपाली जनताले बुझेनन्, अथवा हाम्रा जसले आन्दोलन हाइज्याक गरे तिनीहरूले बुझेनन्। विद्रोह भनेको के हो भन्दाखेरि विद्रोहको जसरी विद्रोहको बलमा हामीले सुशीला कार्कीलाई संविधान बाहिर उहाँ कुनै संविधानको धारा उपधारा कानुन अनुसार त बन्नु भएको होइन, उहाँले त हामीले विद्रोहको एउटा ताकतमा बलमा ल्याएर राखेको हो नि त होइन।
होइन।
हो, त्यही अनुसार संविधान संशोधन हुनुपर्छ, संविधान पुनर्लेखन हुनुपर्छ, शासकीय स्वरूप बदल्नुपर्छ। शासकीय स्वरूप भनेको के हो भन्दाखेरिमा हामीले कार्यकारी प्रणाली हुनुपर्छ भनेका थियौँ, कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेका थियौँ। हामीले चाहिँ प्रदेश तहको चुनाव के अरे प्रदेशको चुनाव के अरे प्रदेश सभा सानो कार्यकारी हुनुपर्छ भनेका थियौँ, स्थानीय तह गैरदलीय हुनुपर्छ भनेका थियौँ। हामीले अख्तियारको, कर्मचारी तन्त्रको, न्यायालयको के अरे पुनः रिफर्म हुनुपर्छ भनेका थियौँ। केही पनि गर्नु भएन कि उहाँले चाहिँ त्यो आन्दोलनमाथि धोका भयो। हामीले त्यति बेलादेखि नै आवाज उठाइरहेका छौँ। त्यसैले जेनजी आन्दोलन युवाहरूको एउटा त्यो सशक्त फ्रस्ट्रेसनको आवाज थियो, परिवर्तनको आवाज थियो, त्यो आवश्यक थियो, भयो, तर त्यसको गलत दुरुपयोग भयो, त्यसको सजाय अहिलेसम्म हामीले भोगिरहेका छौँ।